बाचामा जाऊँ न, तपाईँसँग अगाडि पनि छ। तपाईँलाई यो पटक जिताएर पठाइयो भने चाहिँ के के गर्छु भनेर जनतालाई भन्नुभयो?
यो सबभन्दा पहिले त म यो वीरगञ्ज नारायणी हस्पिटललाई मेडिकल कलेज बनाउने बाचा गरेको छु। त्यस्तै अब रोजगार र उद्योग धन्दा म गएको छु, त्यसमा धेरै सुधार पनि भएको छ।
त्यो अस्पताल चाहिँ जानुभएको छ तपाईँ अहिलेसम्म?
त्यसको बारेमा नारायणी हस्पिटलमा उपचार जुन छ, सिभिलियन आम पब्लिकको उपचार जुन हुन्छ, बारा पर्सा र उत्तरदेखि सर्लाहीसम्मको मान्छे आउँछन्, इन्डियाको पनि मान्छे आउँछन्। त्यो अस्पतालमा दक्ष डाक्टरहरू पनि हुनुहुन्छ। अस्पताल सरकारी, सबै सरकारी अस्पतालहरूमा उपचारको व्यवस्था राम्रो गर्नुपर्छ ताकि र इन्सुरेन्स जुन छ अहिले जुन हेल्थ इन्सुरेन्सको व्यवस्था हाम्रै यो पार्टी सभापति गगन थापाजीको स्वास्थ्य मन्त्री भएको बेला सुरु गर्नुभएको हो र यसलाई अझ प्रभावकारी बनाएर अझै यसको रकमको दायरा जुन छ 1 लाखदेखि 5 लाख कसरी पुर्याउन सकिन्छ देशले धान्ने गरी त्यो व्यवस्था सरकारले गर्नुपर्छ र त्यो काम गगन थापाजीले गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
स्वास्थ्य मन्त्री सुरु भयो, तर त्यो सम्पूर्ण रूपमा प्रभावकारी चाहिँ भएको छैन।
तपाईँ इन्डियामा जानुहोस्, अहिले आयुष्मान
पहिला त स्वास्थ्य मन्त्री मात्रै हो, अहिले त प्रधानमन्त्री नै बनाउने भन्नुभएको छ।
अहिले प्रधानमन्त्री नै हो। प्रधानमन्त्री भएपछि वीरगञ्जको लागि म गर्छु भन्नुभएको छ। हाम्रो रिक्वेस्ट के छ भने एउटा मेडिकल कलेज वीरगञ्जमा अब मधेस प्रदेश जनकपुर भएको राजधानी भएको कारणले वीरगञ्ज धेरै कुरामा पछि पर्दै गएको छ। वीरगञ्ज हस्पिटललाई त्यो त राजधानी भएपछि त्यो अपर्च्युनिटी पायो र वीरगञ्जको नारायणी हस्पिटललाई मेडिकल कलेज बनाउने कुरा वा विज्ञान प्रतिष्ठान बनाउने कुरा गर्नुपर्छ।
जनकपुरमा त मेडिकल कलेज अलरेडी आइसक्यो, त्यहाँ त पढाइ नै भएको छ।
र त्यस्तै यो दुईटा रोड छ, हुलाकी सडक र जनता रोड, त्यसलाई 4 लेन बनाएर हामीले वाइड गरिदियौँ भने उद्योग धन्दा गाउँतिर विस्तार हुन्छ, ठोरी रोडमा विस्तार हुन्छ। जनता रोड पनि सिधै ठोरीमा जुट्ने रोड हो, त्यो रोडमा 4 लाइन बनायौँ भने ठोरी रोड र जनता रोड यो दुवै हुलाकी सडकमा उद्योग धन्दा विस्तार भएको छ। अहिले पनि केही उद्योगहरू गएका छन् तर थुप्रै उद्योगहरू आउने सम्भावना छ। त्यस्तै नारायणी रङ्गशालालाई हामीले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन सक्छौँ। पहिले पनि भव्य थियो त्यो जीर्णोद्धार छ।
कतिवटा चुनावमा यो नारायणी अस्पताल, नारायणी रङ्गशाला भनेर कहिलेसम्म भोट मागिरहने हो?
यसपालि बाचा गर्दैछु म, यो बाचा मैले यसपालि गर्दैछु।
आएको बजेट 3 करोडको बजेट आएको, त्यसको कामसम्म त भएको छैन त्यहाँ।